जेनजी विद्रोहले नेकपा एमाले र नेपाली कंग्रेस मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न पुगेपछि केही समय गुमनाम बनेका राजनीतिक दलहरूले सुशीला कार्की नेतृत्वको सरकार बनेको केही दिनपछि मात्रै बिस्तारै सामाजिक सञ्जालबाट आफ्ना अभिव्यक्ति दिएका थिए। यति बेला देश निर्वाचनमा होमिसकेको छ। निर्वाचन आउन पनि अब केही दिन मात्रै बाँकी छ। निर्वाचन नजिकै जाँदा देशभर चुनावी सरगर्मी तीव्र बन्दै गएको छ। गाउँदेखि सहरसम्म सभा, गोष्ठी र घरदैलो अभियान चलिरहेका छन्। तर जनताले अपेक्षा गरे जस्तो नीति र कार्यक्रमको गहिरो बहस भने कमै देखिएको छ। बरु एकअर्कामाथि भ्रष्टाचार, असफलता, अयोग्यता र विगतका कमजोरीको आरोप लगाउने क्रम बढ्दो छ। विशेष गरी प्रत्यक्ष रूपमा यति बेला नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबीच विवाद बढेको देखिएको छ। गत बिहिबार बेलुका दाङमा रासपाका कार्यकर्ताले झण्डा जलाएको भन्दै एमाले आक्रोशित बनेको थियो। लगत्तै संस्थागत विज्ञप्ति जारी गरेर एमाले आपत्ति पनि जनायो। सोमबार झापामा आयोजित चुनावी सभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि बालेन लक्षित टिप्पणी गरेका छन्। ओलीले बच्चा बच्चीले भनिदिए जस्तो केहीले आफूलाई प्रधानमन्त्री घोषणा गरिदिएको भन्दै कटाक्ष गरे। अध्यक्ष ओलीले आफूले सरकार छोडेपछि देशको हालत ड्राइभरले गाडी छोडे जस्तो हुने जिकिर समेत गरेका छन्।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ। मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरू।
यस्तै रासपाका सभापति रवि लामिछानेले पूर्व सभामुख देवराज घिमिरेको सभामुख कार्यकाललाई लिएर टिप्पणी गरेका छन्। झापा 2मा पुगेका लामिछानेले घिमिरेले सभामुख हुँदा बाको आदेश मानेर जनताको आवाज उठाउँदा माइक काटेको आरोप लगाए। भिजिट भिजाको छानबिन गर्न माग गर्दै रासपाका 21 जना सांसदलाई घाँटी न्याकेर निकालेको उनले जिकिर समेत गरेका छन्। त्यति मात्र नभएर उनले जनताको आवाज उठाउँदा माइक काट्ने निवर्तमान सभामुख देवराज घिमिरेले कुन मुखले भोट माग्दैछन् भनेर प्रश्न गरे।
पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ मलाई थाहा छैन। कुन मुख बोकेर उहाँ भोट माग्दै हुनुहुन्छ थाहा छैन। हामीले के भन्यौँ संसदमा भने नेपाली जनतालाई भिजिट भिसामा लाखौं रुपियाँ ठग्नेलाई कारवाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख, त्यो माइक काटिदिनु भयो उहाँले।
रवि लामिछानेको उक्त अभिव्यक्ति सुन्न नपाउँदै झापा क्षेत्र नम्बर 2 का उम्मेद्वार तथा प्रतिनिधि सभाका निवर्तमान सभामुख देवराज घिमिरेले आफू विरुद्ध घृणा फैलाएको भन्दै आपत्ति जनाइसकेका छन्। उनले जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख भनेर टिप्पणी गरेको प्रति कडा आपत्ति जनाए। घिमिरेले लोकतान्त्रिक अभ्यासमा उम्मेद्वार र दलहरूले आफ्ना कार्यक्रम, योजना र एजेण्डा प्रस्तुत गर्नुपर्ने बताउँदै घृणा, व्यक्तिगत आरोप वा विभाजन फैलाउने प्रवृत्ति चुनावी प्रतिस्पर्धामा दीर्घकालीन रूपमा टिक्न नसक्ने चेतावनी दिए। निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेको छ। दलहरूले आआफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्, तर घोषणापत्रमा उल्लेखित नीति र कार्यक्रम जनतासम्म प्रभावकारी रूपमा पुगेका छैनन्। चुनावी सभामा सुनिने भाषणहरू प्राय विपक्षी दलको आलोचना, सरकारको असफलता, भ्रष्टाचारको आरोप वा विगतका निर्णयप्रति कटाक्षमै सीमित छन्। यसले मतदातामा झनै निराशा बढाएको छ। निर्वाचनको मूल उद्देश्य नीति र विचारको प्रतिस्पर्धा हुनुपर्छ, तर अहिलेको प्रवृत्तिले मुद्दाको प्रतिस्पर्धा होइन, व्यक्तिको प्रतिस्पर्धा झल्काएको छ। सामाजिक सञ्जालमा पनि दलका समर्थकहरूबीच आरोप प्रत्यारोप नै चलिरहेको देखिन्छ। प्रतिनिधि सभा निर्वाचन केवल सत्तामा पुग्ने प्रतिस्पर्धा होइन, देशको दिशा निर्धारण गर्ने अवसर पनि हो। तर निर्वाचन नजिकै जाँदा एजेन्डा भन्दा आरोप प्रत्यारोप हाबी हुनु लोकतान्त्रिक बहसका लागि सुखद सङ्केत भने होइन। राजनीतिक दलहरूले शैली परिवर्तन गरी मुद्दा केन्द्रित, तथ्यमा आधारित र समाधानमुखी अभियान चलाए मात्रै मतदाताको विश्वास सुदृढ हुन सक्नेछ। अन्यथा चुनावपछि पनि जनतामा निराशाको चिसोपन भने कायमै रहनेछ। नेपाल नेटवर्क टेलिभिजनका लागि अपेक्षा तिमिल्सिनाको रिपोर्ट।